भगवानका भक्त कस्तो हुनुपर्छ, भक्तको स्वभाव कस्तो हुनुपर्छ, कस्ता भक्तको अधीनमा भगवान सदैव हुने गर्नुहुन्छ, यो प्रसङ्गबाट आज हामीले बुझ्न सक्छौँ। प्रसङ्ग हो रघु नाम गरेको केवटको सत्य घटना। यो घटना हो जगन्नाथपुरीको। जगन्नाथपुरीबाट अलिकति टाढापट्टि पिपली चट्टी भन्ने नाम गरेको गाउँको घटना हो, सत्य घटना। त्यो गाउँमा रघु नाम गरेको केवट बस्ने गर्दथ्यो। मनमा भित्र भगवानको प्रति भाव बडा सुन्दर थियो। पूर्वजन्मको कृपाले, भगवत करुणा कृपाले गर्दा मनमा भगवानप्रतिको भाव भव्य थियो। तर काम के गर्थे भने केवट थिए, माछा मार्ने काम गर्थे। माछा मार्दै गर्दा बडो पीडा हुने, ओहो निरपराध प्राणीलाई मारे मैले, अपराध गरेँ मैले, गल्ती गरेँ मैले भन्ने जस्तो भित्र हृदयबाट आउने। तर श्रीमती पाल्न पर्यो, छोराछोरी पाल्न पर्यो, बुढी आमा हुनुहुन्छ घरमा, भोकै सुताउनु भएन। पीडाकै पुरै दर्दले भरिएर भए पनि अब घरको गुजारा चल्दै थियो। सधैँ जाने, माछा मार्ने, तर त्यो तडपिएको देख्दै गर्दा हृदय पुरै फुट्ने, रुने के त त्यो केबाट चाहिँ त्यस्तो स्वभावको रहेछ। एकपटक गुरुको सामिप्यता प्राप्त भयो, वैष्णवको सामिप्यता प्राप्त भयो, मन्त्र प्राप्त गरे। अब त झन् कति हो कति करुणा र प्रीति भगवानको भरिएर आयो। सत्सङ्ग र सन्तको पावन चरण कमलले हृदयमा शुद्धता ल्याउँछ, मलिन मनलाई पवित्र पार्ने काम गर्दछ। घरमा आउँछन्, बुढी आमा हुनुहुन्छ, श्रीमती छोराछोरी छन्, पाल्न पर्यो। अब वैष्णव भए, कण्ठी लगाए, के गर्ने? माछा मार्न गए तर मार्न सकेनन्। घर फर्केर आउन खोज्छन्, बुढी आमाको अनुहार झलझल ती आँखामा आउँछ। फेरि पुग्छन् नदीमा माछा मार्नको लागि। यसपटक माछा छोप्ने बेलामा ठुलो माछो परेछ, रातो माछो। छोप्दाखेरि त्यो तडपिएको देख्दाखेरि आँखाबाट आँसुका धारा बगेछन्। के गर्ने होला? यसलाई नमारौँ भने घरमा बुढी आमा मर्छिन्, बच्चा बच्ची पाल्न गाह्रो छ। मारौँ भने हर जीवमा भगवानको बास छ, हर जीवमा गोविन्दको बास छ। के गरौँ मैले, कसो गरौँ मैले, बडा पीडा भएछ। अनि झर्लक्क बुढी आमाको अनुहार याद आयो, जेसुकै होस् आमालाई बचाउनुपर्छ, श्रीमतीलाई पाल्नुपर्छ, मैले मेरो काँधमा दायित्व छ। हातमा माछो समातेर बेसकरी रोएछन्, आँखाभरि आँसु झार्दै। शास्त्रले के भन्छ भने हरेक जीवमा भगवानको नारायणको वास छ। हे नारायण हौ, चाहे जीव हौ, चाहे माछा हौ, तिमीलाई म आज मार्छु। साक्षात् यमराज आए पनि, भगवान आए पनि तिमीलाई बचाउन सक्दैनन्। त्यसो भन्दै हातमा लिएर मुख समात्न थालेछन्, मार्न थालेछन् माछालाई। साक्षात् भगवानै आए पनि आज तिमीलाई बचाउन सक्दैनन् भन्दै आँखाबाट आँसुका धारा बगाएका छन्। वैष्णव भए, कण्ठी त बाँधे तर कर्म गर्न सकिनँ भन्दै बडो पीडा छ, हीनता बोध छ, हृदय विगलित भएको छ। त्यसपछि त्यो माछाको भित्रबाट आवाज आएछ सज्जन, यो सत्य घटना, बडा प्रिय घटना छ। नारायण मलाई बचाऊ, नारायण, हे नारायण भगवान मलाई बचाऊ। त्यो आवाज आउने बित्तिकै हृदय रोमाञ्चित भएछ, मन पुलकित भएछ, आँखाबाट झरझर्ती आँसुका धारा बग्न थालेछन्। कुद्दै कुद्दै तँलाई मार्छु, म छोड्दिनँ, मैले तँलाई मार्नै पर्छ भन्दै गर्दा भित्र नारायण नारायण बचाऊ मलाई भन्ने आवाज आएछ। त्यस्तो प्रतीति भएछ। भाग्दै गर्दा ठुलो झरना रहेछ, ठुलो झरना रहेछ। झरनाको तलपट्टि पोखरी बनेको रहेछ। त्यो पोखरीमा लगेर माछा फाल्दैछन्। नारायण जप्दैछ उसले, मैले कसरी उसलाई मारौँ? अनि मनमा के विचार गरेछन् भने माछोले नारायण जप्दै थियो, भगवान अब घर फर्केर गए पनि बच्चा बच्ची पाल्न सक्ने सामर्थ्य छैन, बच्चा बच्चीलाई अब पाल्ने कुनै उपाय छैन। माछोको मुखबाट नारायण नाम मैले सुने, अब यही सरोवरमा बस्छु, तिम्रो प्रतीक्षा गर्छु भगवान, बरु प्राण त्यागिदिन्छु, तर हजुरको दर्शन प्राप्त नगरेसम्म म घर फर्केर जान्न, यहीँ मर्छु।
आउने भए आऊ, नत्र भने प्राण त्याग दिन्छु मैले। आँखाभरि आँसुका धारा बगाउँदै त्यो भक्तले, त्यो केवटले भगवानको प्रतीक्षा गरेछन्। 3 दिनसम्म प्रतीक्षा गरेपछि भगवानले एउटा वृद्ध ब्राह्मणको भेष बनाएर आउनुभएछ। ए भगतजी, के गर्दैछौ तिमी, के गर्दैछौ भन्दै भगवान ब्राह्मण, बुढो ब्राह्मणको भेषमा आउनुभयो। त रघु केवटले के भन्छन्, यहाँ डिस्टर्ब नगर्नुहोस् मलाई, मलाई विक्षेप नगर्नुहोस्, म कसैलाई सम्झिरहेको छु। कसलाई सम्झेको? भगवानलाई सम्झेको। किन? माछोको भित्रबाट भगवान बोले, नारायण बोले, विप्र ब्राह्मण भनेर आएका ती भगवानले भन्नुहुन्छ, अरे मूर्ख, एउटा माछोले पनि कहीँ बोल्न सक्छ? माछोले नारायण नारायण कहीँ भन्न सक्छ? नारायण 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 मलाई बचाऊ नारायण भनेको होइन त माछोले, माछो पनि कहीँ बोल्न सक्छ? रघु केवटले भने मन सोच्यो, अरे यो त मलाई मात्रै थाहा छ, उसलाई कहाँबाट थाहा भयो? नारायण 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 मलाई बचाऊ नारायण, यो आवाज आएको थियो माछोको भित्रबाट, यो कुरा त मलाई थाहा थियो, उसलाई कहाँबाट थाहा भयो? तत्काल हात जोडे, भगवान हजुर साक्षात् नारायण होइबक्सन्छ, मैले बुझिसकेँ, अब परीक्षा नलिनुहोस् प्रभु, हजुर मेरो आराध्य होइबक्सन्छ, हजुर मेरो सर्वस्व प्राणधन होइबक्सन्छ, अब परीक्षा नलिबक्सोस् प्रभु भन्दै जमिनमा बसेर त्यो विप्रको चरण समाते र प्रार्थना गर्दै भन्छन्, प्रभु मलाई दर्शन दिनुहोस्। भगवान तत्काल शङ्ख चक्र गदा पद्म दिव्य रूप लिएर प्रकट हुनुभयो र तिनी रघु केवट नाम गरेका भक्तलाई भगवानले दर्शन दिनुभयो। भगवानको दर्शन प्राप्त गरेपछि गदगद बनेका, बडा आनन्दले विभोर भएका ती भक्त 3 दिनपछि घर फर्किए। घर फर्किँदा बुढी आमा श्रीमती घरमा खानेकुरा केही थिएन, के भयो होला, बर्बाद भयो होला भन्दै आएको त गाउँलेहरूले हेर त्यो छोरो भएर पनि आफ्नो कर्तव्य पुरा गरेन, कहाँ गयो कहाँ गयो, श्रीमती पाल्नुपर्छ भनेर, आमालाई पाल्नुपर्छ भनेर त्यो रघु कहाँ गयो कहाँ गयो भनेर गाउँलेहरूले लत्ता कपडाहरू खाद्यान्नहरू टन्न व्यवस्थापन गरिदिएका रहेछन्। घरमा आएपछि मनै मन सोचे, धन्न गएछु जङ्गलमा, यदि म यहीँ भएको भए कसैलाई पनि यो दयाभाव लाग्थेन, कसैले व्यवस्थापन गर्थेनन्, म जङ्गलमा गएँ, यो पनि ठाकुरजीकै कृपा होला, पक्कै पनि भगवान्कै कृपा होला, लत्ता कपडा आयो, खाद्यान्न आयो, आमा र श्रीमतीलाई जिउनको लागि कुनै पनि गाह्रो भएन। अब त दिनरात भगवानको यश गाउँदै, भगवानको कीर्तन गाउँदै गाउँ गाउँ डुल्न थाले। जसलाई ठाकुरजीको दर्शन प्राप्त भएको छ उसको जीवन कस्तो भयो होला, उसको मन कस्तो भयो होला, उसको कर्म कस्तो भयो होला, हामी सोच्न सक्छौँ सज्जन। गाउँ गाउँ भगवानको नाम यश कीर्ति गाउँदै परिभ्रमण गर्न थाले। भिक्षामा जे पाइन्छ त्यो स्वीकार गर्ने, कसैलाई पनि केही नभन्ने, कुछ लेना न देना मगन रहेन, कसैलाई किन भन्नु। जीवनमा कुनै अनुभूति प्राप्त भयो भने भगवानको दर्शन, चाहे त्यो स्वप्नमा होस्, चाहे विपनमा होस्, चाहे प्रत्यक्ष होस्, कसैलाई पनि नभन्नु, आनन्दमा रहनु। दुनियाँवालाई भनेर कुनै अर्थ छैन, न विश्वास गर्छन् न पत्याउँछन्। यहाँ आफ्नो अनुभव आफैसँग राख्ने गर्नुपर्दछ। त एक दिन के भएछ भने कुटियामा बस्दै गर्दाखेरि जगन्नाथ भगवान, जगन्नाथदेखि नजिकै गाउँ थियो त्यो पिपलीचट्टी भन्ने गाउँ, अहिले पनि त्यो गाउँ छ। जगन्नाथ भगवानले भक्त मलाई भोक लाग्यो भन्दै झोपडीमा आएको जस्तो प्रतीति भएछ। भगवान भाग्छन् कि भनेर फटाफट गएर ढोका बन्द गरेछन्, चुक्कल लागेछन् र भगवानलाई प्रसाद बनाएर ल प्रभु खाइबक्सोस्, आउनु भएको छ थाहा छ, मेरो वरिपरि हुनुहुन्छ थाहा छ, मेरो आवाज सुन्दै हुनुहुन्छ थाहा छ, मलाई हजुरले हेर्दै हुनुहुन्छ थाहा छ, मलाई दर्शन दिए दिनुहोस्, नदिए नदिनुहोस्, तर प्रसाद चाहिँ खानुहोस्। साक्षात् जगन्नाथ भगवान प्रकट भएर आउनुभएछ र त्यो भक्तको हातको प्रसाद भगवानले ग्रहण गर्न थाल्नुभयो। जगन्नाथजीमा आज पनि के नियम छ भने भगवानलाई 56 भोग लाउँदाखेरि भगवानको विग्रहमा लगाइँदैन, श्री विग्रहको अर्कोपट्टि ऐना हुन्छ, दर्पण क्या, त्यो दर्पणमा भगवानको प्रतिबिम्ब देखिन्छ, त्यो प्रतिबिम्बमा भोग लगाइन्छ।
भगवान प्रत्यक्ष आएर खानुहुन्छ, देखिनुहुन्छ प्रतिबिम्बमा भगवानले भोग लगाएको त्यो अनुभूति हुन्छ। आज पनि जगन्नाथजीको त्यो विशेषता छ। त्यो दिन के भएछ भने भगवानको अब यता भगवान हुनुहुन्छ, यतापट्टि सिसा छ, त्यो सिसामा ठाकुरजीको रूप देखिएन। भनेपछि भगवानले भोग स्वीकार गर्नु भएन। हल्ला कोर भयो, कोहराम भयो, त्राही त्राही भए। राजासँग खबर पुग्यो, राजन आज भगवानले भोग स्वीकार गरिबक्सेन, भोजनमा कुनै त्रुटि भएको छैन। राजा अत्यन्त धर्मात्मा थिए, बहुत पीडा भयो। हे जगन्नाथ, आज मबाट के अपराध भयो, हजुरले प्रसाद स्वीकार गर्नु भएन भन्दै रुँदै रुँदै भगवानलाई प्रार्थना गर्दै विश्राम गरेछन्। राति स्वप्नमा भगवानले दर्शन दिएर भन्नुभएछ, हे राजा, म चाहिँ रघुको कुटियामा छु, त्यहाँ उसले भोजन खुवाइरहेको छ, त्यहाँ भोजन गरिरहेको छु, म त्यहाँ कसरी आउनु? यदि मलाई फेरि जगन्नाथपुरीको मन्दिरमै लगेर भोग लाउनु छ भने तिमी आएर त्यो रघुलाई उसकी आमा पत्नीसहित सबैलाई लिएर जाने, मन्दिरको वरिपरि नै उसको वासस्थान बनाइदिने र उहाँ बसेर उसले भजन गर्यो भने म त्यहीँ जान मिल्छ। बिहान 3 बजे उठेर राजा तत्काल त्यो नगरीमा गए, पिपली चट्टी नाम गरेको गाउँमा गए। कहाँ छन् रघु भन्दै कुटिया खोज्दै पुगे, राजा पुगे। गएको त ढोका बन्द छ, ढक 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 पार्छन्, ढोका खुल्दैन, बारम्बार आवाज लगाउँछन्, ढोका खुल्दैन। अनि बेसकरे जोडसँग प्रहार गरेर जो ढोका फाडे, भित्र गएको त साक्षात जगन्नाथ भगवान प्रकट भएर भोजन ग्रहण गर्दै हुनुहुन्थ्यो। तर यो दृश्य कति मात्र देखियो भने अब त्यो रघुले भोजन खुवाएको छ, रघुको हात देखिएको छ, भोजनको थाली छ, भोजन घटिरहेको छ, तर भगवानको दर्शन प्राप्त भएको छैन। किनभने राजामा अपात्रत्व थियो, अविश्वास थियो। भोजन सकियो, भगवान अरू केही बनाऊ भन्ने आवाज बोलिरहेका छन्। ती राजाले रघु नाम गरेका केवटको चरण समातेर रोएछन्, बडो शरणागत भएछन्। जब भोजन प्रसाद भगवानले ग्रहण गरिसक्नुभयो अनि नजिकै राजा आएका छन्, रोइरहेका छन्, चरण समातेका छन्। देख्ने बित्तिकै ती केवट अत्यन्त अचम्भित भए। के भयो यस्तो भन्दा सारा घटनाक्रमहरू राजाले सुनाए। जगन्नाथ भगवानको यस्तो इच्छा छ, हजुरले यहाँ प्रसाद ग्रहण नगराइबक्सोस्, बरु जाउँ मन्दिरमा, हजुरलाई दक्षिणतिर नियमित बस्नको लागि आमा श्रीमती परिवार सबैको लागि निवास स्थान व्यवस्थापन गरिदिएको छु, हजुर वहीँ गएर ठाकुर सेवा गर्नुहोस् भनेर राजाले भनेपछि अनि ती केवट परिवारसहित आए र मन्दिरकै परिसरमा बसे। अनि बल्ल जगन्नाथ भगवान पुनः मन्दिरमा आएर नित्य निवास गर्नुभयो। बोल जगन्नाथ भगवानको जय। बडा सुन्दर बहुत पावन कथा यहाँहरूलाई मैले सुनाएँ, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भगवानका प्रिय गाथाहरू, प्रिय चरित्रहरू श्रवण गर्नाले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुने गर्दछ। यस्ता रघु केवटको पावन कथा हामीले श्रवण गऱ्यौँ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। दीप टेलिभिजन निरन्तर हेर्ने गर्नुहोला। बिहानको 6 बजेदेखि यहाँहरूको बिचमा निरन्तर म आइरहेको छु। बिहान 6 बजे उठ्न गाह्रो भइरहेको छ भने बरु बिस्तारामै सुन्नुहोस्, तर सुन्नुहोस्। कथा श्रवणले हृदयमा शीतलता, शान्ति, आनन्द र मन पुलकित बनाउने गर्दछ।